हुन्छ मनमा कुरा दाइ राखेर के हुन्छ रे।
माया तिमीले दाइ गरिनौ केही वास्ता
रे लाई साला ढिलाइमा म रे लाई साला समय मलाई मेटिँदैन दाइ आगोले नजलाई रे लाई साला मेटिँदैन दाइ आगोले नजलाई रे लाई साला।
म पेसाले शिक्षिका र विभिन्न सङ्घ संस्थामा पनि आबद्ध छु र यो म्याग्दी दोभानको पूर्व अध्यक्ष र क्याबिनेट अफिसर पनि छु। र आज हामी यहाँ म्याग्दी दोभान बाहेक जति पनि हामी यहाँ दिदी बहिनीहरू अनि उपस्थित हुनुहुन्छ, उहाँहरूले हाम्रो हृदयदेखि मेरो तर्फबाट र म्याग्दी दोभानको तर्फबाट म स्वागत गर्न चाहन्छु। र अहिले मात्रै होइन, एकछिन अब जस्तो हतार होला सबैले, हामी कतिजना अब आफ्नो कामले आज शनिबारको दिन छोडेर पनि हामी उपस्थित भएका छौँ। तर सबैले आग्रह के गर्छु, हामी अन्तिमसम्म सँगै बसेर रमाइलो गर्नेछौँ र सँगै छुटिनेछौँ। र फेरि पनि दोभानको तर्फबाट सबैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
भेट भएको रे लाई साला कलममा आएको
दिदी बहिनी दाइ सबजना भेट भएको रे लाई साला। दिदी बहिनी दाइ सबजना भेट भएको रे लाई साला। दिदी बहिनी दाइ सबजना भेट भएको रे लाई साला।
लाई साला।
आउन ठुलो पानी आउन।
पानी काम गर पानी पानी दाइ पढाला रे लाई साला। खाने काम गर पानी पानी दाइ कन्या बदर रे लाई साला। पानी पानी दाइ पढे बदर रे लाई साला।
दाइ आफै मन बुझायो रे। गाइन्छ खाइन्छ गाइन्छ खाइन्छ, तिनै मुनि भए नि रमाइन्छ, माया दल बुन्छु म झिमझिम सानो नजिङ्काउ परेली भुतुकै हुन्छु म। झिमझिम सानो नजिङ्काउ परेली भुतुकै हुन्छु म। सानो नजिङ्काउ परेली भुतुकै हुन्छु म। यसरी हामी पिकनिक खाँदा खाँदै पानी पर्यो। आज यो पानी परिसकेपछि हामी यसरी तितर बितर बनेर यो टिनको छानामुनि छौँ। यो छानामुनि हुँदा पनि हामी रमाउन छोडेका छैनौँ। कोही कता कोही दायाँ बायाँ सबैतिर हुनुहुन्छ है साथीहरू, कोही यता यता हुनुहुन्छ, कोही साथीहरू उता उताको घरमा चाहिँ हुनुहुन्छ। रमाइलो चाहिँ भइरहेछ यस्तै अवस्थामा पनि।
दिदी बहिनी दाइ
दिदी बहिनी दा रमाइलो गरिन्छ रे लाई सलाला। दिदी बहिनी दाइ रमाइलो गरिन्छ रे लाई सलाला। स्याबास।
एकदम पहिलाकै अवस्थामा फर्किसकेका छौँ। एकदम रमाइलो गरिरहनु भएको छ सम्पूर्ण दिदीबहिनीहरू, खुसी हुनुहुन्छ। हेलो भाउजू, ल कतिपय चाहिँ उताबाट निस्कँदै हुनुहुन्छ। अब यो मौसम सुध्रिसकेपछि साथीहरू चाहिँ फेरि मैदानमा उपस्थित हुनुहुन्छ, एकदम रमाइरहनु भएको छ। कतिपय साथीहरू उता फोटो खिच्नेमा हुनुहुन्छ, कतिपय नाच्नेमा हुनुहुन्छ। अब मैले यहाँहरूलाई हामी चाहिँ कस्तो अवस्थामा चाहिँ खाना बनाएर खाँदैछौँ भन्ने कुरा देखाउन चाहन्छु। हाम्रो किचन, आजको पिकनिकको किचन यहाँनिर छ। हामीले यसरी पानी परिरहँदा हामीले यस माथिबाट टिनको ओत लगाएर यहाँ पुलाउ पाक्दैछ। यहाँ खाना लगभग रेडी भइसकेको छ। कतिपय साथीहरू जाडो भएर आगो ताप्दै हुनुहुन्छ। लायन्स क्लब अफ म्याग्दी दोभानको यो पिकनिक कार्यक्रम हो, विशेष गरी फेलोसिप होस् भनेर। अहिले चाहिँ दिदीबहिनीहरू यसरी रमाइरहनु भएको छ। हाम्रो उद्देश्य यसरी म्युजिक साउन्ड सिस्टममा भन्दा पनि हामी आफै अर्ग्यानिक गीत गाएर नाच्ने रमाउने थियो। बाध्यताले पानीले यो अवस्था चाहिँ सिर्जना गर्यो। ल यहाँहरूलाई स्वागत छ है। यस्तो छ अहिले पानी परे पर बिदा भइसकेको अवस्था। हाम्रो आजको क्यामेराम्यान सुन्ता म्याडम हुनुहुन्छ। पानी फेरि पर्ने अवस्था छ, पानी पर्न पर्न सुरु गरिरहेछ। साथीहरू यति रमाउनु भएको छ, अझ एक घन्टा जति पानी नपर्दै भन्ने हाम्रो लक्ष्य हो। फेरि पानी परिसकेपछि कतिपय साथीहरू छाता ओढेर नाच्दै हुनुहुन्छ। पानी फेरि सुरु गर्यो। अरे अन्त त हाम्रो भान्सा चाहिँ सुरु भयो। अब खाना अन्तिम लटको खाना तातो तातो बाफ उठ्दै यो जाडोमा खाना खाएपछि फेरि रमाइलो गर्ने, म्युजिकल चेयर खेल्ने भनेर म्युजिक चेयर चाहिँ रेडी छन्। साथीहरू दुईतिरबाट लाइन बसिरहनु भएको छ। अन्तिम चरणमा खाना खाइसकेपछि फेरि पनि पानी बिदो भएन, पानी फेरि परिरहेको छ। साथीहरू ओतलाएर बस्नुभएको। अब एकछिनमा चाहिँ जाने भन्ने सल्लाह भइरहेछ, कसैले अटो बोलाउनु। यस्तो पानी पर्यो, यो पानीले त हामीलाई घर जान पनि दिएन। यसरी भाँडा माझ्दै हुनुहुन्छ। यो चाहिँ पहिलोचोटि यस्तो खालको पिकनिक बन्यो।